नमस्ते सेवारो, हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स च्यानलमा। म चारखोले सिसिलिङदम। आज चाहिँ ठ्याक्कै यो घर चाहिँ देखिराख्नु भएको जुन छ नि, यो चाहिँ हाम्रो संगम फागो बाबुको, जो चाहिँ साङरुम्बाको एसएससी परीक्षा दिने विद्यार्थीमध्येको सबैभन्दा सानो उमेरको एउटा क्युटनेस हाम्रो बाबु हुनुहुन्छ, संगम बाबु। र उहाँ चाहिँ आजदेखि परीक्षा दिँदै हुनुहुन्छ नौमीमा। म चाहिँ त्यही बेला चाहिँ हिजो चाहिँ उहाँको बुवाले चाहिँ नमी जितपुरीमा पुर्याउनु भएको छ परीक्षाको लागि। र आज चाहिँ म बिहान ठ्याक्कै उहाँको घर खोज्दै खोज्दै आएको छु। र तपाईँहरूले धेरै नै उहाँको भिडियो मन पराइदिनु भएकोले गर्दाखेरि चाहिँ हाम्रो संगम फागो 13 वर्षीय नानीको घर चाहिँ कस्तो छ, उहाँहरूको बुवा आमाहरू कस्तो हुनुहुन्छ र उहाँहरू को कुन स्थितिको कुन फ्यामिलीको हुनुहुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई जानकारी दिनको लागि हो। किनभने जुन कुरा चाहिँ खोजी गरिन्छ त्यो कुरा चाहिँ पब्लिकले पनि चाहेको हुन्छ होइन। त्यसले गर्दा तपाईँहरूको सबैलाई जानकारी पुगोस् भन्नेको लागि चाहिँ यो घरमा चाहिँ हामी आएको छौँ। र यो भित्र कस्तो छ भन्दा पनि बुवा आमाको कुराहरू तपाईँलाई सुनाउने छु। यो घर कस्तो छ तपाईँलाई थोरै म घुमाएर देखाइदिन्छु है। हजुर चाहिँ हाम्रो संगम बाबुको बुवा हुनुहुन्छ है।
हजुर, लोकबहादुर लिम्बू हो।
यहाँको शुभ नाम चाहिँ लोकबहादुर लिम्बू है। यो ठाउँ चाहिँ के पर्छ, यो ठाउँको नाम?
हजुर, यो तिनतले डाँडा पनि भन्छ, नुवाङ चोक पनि भन्छ, सङ्गम चोक पनि।
हजुर हजुर,
हजुर हजुर
यो चाहिँ तपाईँहरूको यो दोकान हो,
हजुर, एकदम यो सानो किराना पसल छ।
यो सानो किराना पसल पनि रहेछ है।
हजुर हजुर, यसो दोकानमा। हजुर,
हाम्रो संगम बाबुको पढाइ कस्तो छ, कुन खालको उहाँको आदत कस्तो खालको हुनुहुन्छ?
अब खै गर्छु भन्छ केटाले है, अलि हल्का छ पढाइ भनेको त्यति चाहिँ अब ऊ चाहिँ गर्छु भन्छ। अब उसको हजुर
13 वर्षको भनेर चाहिँ अहिले उहाँको त्यो भिडियो चाहिँ भाइरल भएको छ।
हजुर,
उहाँको उमेर 13 वर्ष नै हो कि तपाईँले ढाँट्नु भएको हो?
होइन 13 वर्ष नै उसको अलिकति उमेरलाई 13 वर्ष 2068 सालको हो, चैतको हो, चैत 13 गतेको हो।
ए हजुर हजुर, उहाँको उमेर 13 वर्षकै हो है।
हजुर, 13 वर्ष नै भन्नुपर्छ।
ए उहाँको रुचि चाहिँ के छ खेलकुदमा यसो त्यसो?
खेलकुद अब उसको खोल भनेको एउटा टिप किन्यो खालि भलिबल भयो खोल गेल गोल भन्छ, खालि फुटबलको कुरा गर्छ उहाँले।
हजुर,
अघि हिजो पनि लगेर गएको थिएँ मैले, फुटबल ज्यादै मन पराउनुहुन्छ उहाँले।
फुटबल मन पराउनुहुन्छ है। हजुरको ससुराली घर चाहिँ कता हो?
मेरो पाँच तर नाङ्गिन।
नाङ्गिनमा।
हजुर,
यो ल परेर गर्नुभयो
र ल पऱ्यो तपाईँले अहिले भाइरल गर्नुभयो नि जुन, त्यसरी नै एकै रातमा हाम्रो चाहिँ त्यस्तो
हजुर, भाइरल भएको हो।
भाइरल भयो नि।
ल धन्यवाद।
हजुर, हुन्छ हुन्छ हुन्छ।
ल म उहाँको मम्मीसँग म कुरा गर्छु है। उहाँ चाहिँ हाम्रो संगम फागो बाबुको मम्मी हुनुहुन्छ। सेवारो ल।
सेवारो।
हजुरको शुभ नाम?
मेरो नाम सपना लिम्बू।
ए अँ, बाबुले पनि भन्दै हुनुहुन्थ्यो।
हजुर।
माइती घर कता पऱ्यो त?
मेरो पास्तर नाङ्गिन।
नाङ्गिन है।
हजुर।
अनि यहाँ हस्बेन्डलाई मतलब सङ्गमको बुवालाई सोद्धाखेरि चाहिँ एकै रातमा तपाईँहरूको लभ परेर चाहिँ भाइरल हुनुभएको अरे भन्ने कुरा
हो नि।
ठिकै छ, रमाइलो हुनुहुँदो रहेछ तपाईँहरू होइन, रमाइलो फ्यामिली।
हजुर। जुराको होला अब।
ए हजुर।
हजुर।
अनि यो चाहिँ खासमा चाहिँ संगम बाबु जुन 13 वर्षको नानी हुनुहुन्छ होइन, कतिको पढ्नुहुन्छ, कति बजीदेखि कति बजीसम्म पढ्नुहुन्छ, कस्तो छ?
हजुर। पढ्नु चाहिँ पहिला यो पढ्छ पनि, यता त्यता पनि गर्छ। अनि अहिले चाहिँ एकदम अरू त उही खेलकुदहरू त्यो गोलहरू मन पराउँछ।
अरू के के गर्नु मन पराउँछ उसलाई?
अनि उसको चाहिँ यसो यता त्यता के के देख्यो भने, यस्तो मोबाइलहरू केहरू देख्यो भने अघि खोलेर हेर्छ, त्यहाँनिर के छ कस्तो छ भनेर सबै उ गर्छ। अनि बनाइ पनि हाल्छ।
ए नयाँ नयाँ चिजहरू बनाउनु मन पराउँछ, पछि टेक्निसियन हुने हो क्या होइन?
बनाउँछ। हजुर। के केहरू देख्यो भने टर्चहरू मोबाइलहरू अलिक केही देख्यो भने, रेडियोहरू देख्यो भने अघि खोलखाल पार्छ, सबै हेर्छ के छ कस्तो छ, भाताभुङ्गै बनाउँछ। अनि फेरि जस्ताको तस्तै बनाउँछ अनि बनाइ पनि दिन्छ। त्यो साधारणकोहरू त बनाइ पनि दिन्छ।
ए अनि यो उहाँको पढाइ चाहिँ कस्तो छ?
पढाइ त सानैदेखि मैले नर्सरी थिएन, केही थिएन।
हजुर
अनि सुरुमै 3 वर्षको हुँदै एकमा लेखाएको, त्यतिखेर नर्सरीको यस्तो केहीको ऊ चलन थिएन। अनि एकैचोटि उसको दिदी पनि स्कुलै, ऊ पनि स्कुलै।
हजुर हजुर
अनि त्यहाँदेखि 3 वर्षकोदेखि हुँदाखेरि नै लाएको फेल नभइकन पास हुँदै गएको, राम्रै भनौँ न, अब राम्रै छ र त पास भयो होइन।
ए हजुर।
अनि राम्रै छ, ठिक ठिकै छ। पहिलो त भएको छैन, दोस्रो तेस्रो।
सन्तान एउटै मात्रै हो कि छोरी पनि छ?
छोरी पनि छ, उसको दिदी छ जेठी।
दिदी है।
हजुर हजुर हजुर, दुईजना छोरा र छोरी छ, दिदी र भाइ।
सन्तान चाहिँ दुईजना, दिदी र भाइ होइन? दिदीको नाम चाहिँ के हो?
दिदीको नाम सोनिया लिम्बू फागो, ऊ 11मा वर्ष्यौनी हो दुईजना दिदी भाइ।
अहिले कति पढ्दै हुनुहुन्छ उहाँले चाहिँ? ए अनि वर्ष्यौनी जन्मेर जन्माउनु छोड्नु भएको के हो त?
हजुर दुईजना दिदी भाइ एक कक्षा तल माथि मात्रै छ।
ए हजुर। ए हजुर
अनि त्यहाँदेखि 13 वर्षकै हो नानी, अब किन ढाँट्नु होइन।
हजुर हजुर।
अब यो 14 गते चाहिँ उसको बर्थडे छ, त्यहाँदेखि चाहिँ 14 लाग्छ, 13 गते ए 14 गते, त्यहाँदेखि चाहिँ 13 पुरा पुगेर 14मा लाग्छ।
ए अहिले चाहिँ 13मै हुनुहुन्छ होइन?
हजुर 13मै हो।
धेरैले क्वेसन गरे होइन, अब 13 वर्षको नानीले अब एसएससी दिनु नपाउनु पर्ने भन्ने कुरा, तर अहिले चाहिँ नियम चाहिँ चेन्ज भएको रहेछ।
हजुर हजुर
मैले पनि त्यही कमेन्टबाटै थाहा पाएँ होइन त्यस्तो कुराहरू।
हजुर
अनि हिजो मैले टिचरहरूसँग पनि कुरा गरेँ, यो हदबन्दी छ कि छैन उमेरको भन्दाखेरि पहिला थियो अहिले छैन भन्नुभएको छ।
ए
अनि त्यस्तो हो, त्यसले गर्दा डर मान्नु चाहिँ परेन।
हजुर।
अब तपाईँहरूले छोराको लागि के आशा गर्नुभएको छ? पास हुनुहुन्छ होला?
छोराले अब खै के गर्नुहुन्छ, अब पास गर्नुहुन्छ कि। म त दिदी ट्यालेन्ट थियो होइन, पढाइमा चाहिँ दिदी ट्यालेन्ट थियो।
हजुर,
अनि उसले चाहिँ मेरो छोराले खै के गर्छ, फेल गर्छ कि के गर्छ भन्दै नपत्याउने होइन, त्यति पढाइ पनि नगर्ने तर पास गर्ने, भित्रभित्रै उसले जानिसकेको हुन्छ।
घुसघुसे पढाइ रहेछ होइन?
त्यस्तो रहेछ नानीको चाहिँ। अनि स्कुल उयो पढायो भने पहिला सानोमा पढायो, उसकै खुसीले पढ्दा मात्रै पढायो, अरूले अब मैले यता त्यता पढाएँ भने उयो ऊ चाहिँ उयो नगर्ने, उसकै खुसीले पढ्ने, उसको खुसी हुँदा मात्रै पढ्ने। अनि म त पास गर्दैन होला भनेर पनि उयो एकदम भित्रभित्र उसले उयो गरिसक्थेछ। म चाहिँ
ओके, हाम्रो संगम बाबु आजदेखि परीक्षा दिँदै हुनुहुन्छ होइन?
हजुर आजदेखि परीक्षा दिँदैछ।
अब एउटा साङ्ग्रुम्बाबाट एउटा आफ्नो जन्मदिने आमाले नवमी स्कुलमा परीक्षा दिँदै गरेको बाबुलाई सम्झेर भन्दाखेरि के भन्नुहुन्छ?
मेरो छोराले अब राम्रो परीक्षा देओस्, पास होस् भन्ने, अब बाउआमाको त सधैँ छोराछोरीको लागि राम्रो होस् भन्ने हुन्छ नि त होइन, राम्रो होस् पास होस् भन्ने हुन्छ।
हजुर हजुर, त्यसो भन्नुहुन्छ। उहाँले यो भिडियो यतिखेर हेर्नुहुन्छ अगाडि पछाडि होइन, अपलोड भइसकेपछि उहाँले हेरिहाल्नुहुन्छ।
हजुर हजुर हजुर।
सिधै भन्नुपर्दाखेरि के भन्नुहुन्छ उहाँलाई?
मेरो छोरालाई एसएससीको धेरै धेरै बेस्ट अफ लक भन्छु।
संगम फागो नानी चाहिँ 13 वर्षको, जुन चाहिँ नवमीमा अहिले परीक्षा दिँदै हुनुहुन्छ आज होइन।
हजुर हजुर
अब मम्मीले चाहिँ बेस्ट अफ लक भनिसक्नुभयो। अब एउटा बुवाले एउटा साङ्ग्रुम्बाबाट आफ्नो छोरा जुन जितपुरे नवमीमा पढ्दै गरेको बेलाको म्यासेज के रहन्छ होला?
हजुर। अब के भन्नु, छोराको प्रगति होस्। आज निधि गरेको यो नयाँ 81 सालको होइन उपलक्ष्यमा त्यो राम्रो उनले नतिजा निकालोस्, यही छ प्रतीक्षा।
हजुर हजुर
अब बाउले के भन्नु छ अब तपाईँले भन्नुहोस् न। अब यो बाउको अभिभावक धेरै धेरै शुभकामना। मैले हिजो लगेर गएको छु होइन, उसको सबैभन्दा सानो उमेरमा दिएको छ।
हजुर।
अब म गर्छु भन्दैछ, गर्छु सक्दैनस् भने छोडिदिएँ भाइ यसपालि भनेर भन्दा पनि उसले म दिन्छु भन्ने कोसिस गर्यो। त्यही भएपछि नदिए मैले दिनु पनि नखोजेको, एकताल सक्छु म गर्छु भन्ने कुरा गर्यो।
ए तपाईँहरूले नदिनु पनि भन्नुभएको?
भने भनेपछि मैले लगेर पुऱ्याएको छु। उसले धेरै धेरै बेस्ट अफ लक छ छोरालाई। अब उत्तर अब के छ अभिभावकको त्यही भन्नु छ,
ओके,
अभिभावकको त सधैँ राम्रो होस्, छोराछोरीले पास गरोस्, आफ्नो छोराछोरी सन्तान नराम्रो नहोस् भन्ने त कसैको पनि हुँदैन, राम्रो होस्।
सधैँ राम्रो होस्, कसैले पास गरोस्, आफ्नो सन्तान नहोस् भन्ने हुँदैन।
अब छोराछोरीहरूको प्रगति नै अब आफ्नो पनि प्रगति जस्तो खुसी
बाबा आमाको प्रगति हो।
ओके,
छोराछोरीले।
हामी त के छ अब हाम्रो बाउ बाजेले गरेको चाहिँ हामीले गर्नु, छोराछोरीले नगरोस् भन्ने अभिभावकै बाउ र आमाको त्यस्तै छ अहिले चाहना है। हजुर त्यही छ।
ल धन्यवाद यहाँलाई। ल।
हजुर।